महिनाभरि लोककथात्मक शैलीका लघुकथा पोस्ट गर्न लघुकथा प्रतिष्ठान नेपाल परिवार अनुरोध गर्दछ। 1. साप्ताहिक रूपमा 15 लोककथात्मक शैलीका लघुकथा वाचन विमर्श गरिनेछन्।
2. तीमध्ये विज्ञद्वारा मूल्याङ्कन गराई कुनै एकलाई हप्ताको सर्वश्रेष्ठ लघुकथा घोषणा गरिनेछ। 3. हरेक सर्जकले चाहे अनुसारको सङ्ख्यामा लघुकथा पोस्ट गर्न सक्नुहुनेछ। थप जानकारी।
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
अनुरोध, अनुरोध, जेठ महिनाको अनुरोध।
जेठ महिनाभरि लोककथात्मक शैलीका लघुकथा पोस्ट गर्न लघुकथा प्रतिष्ठान नेपाल परिवार अनुरोध गर्दछ। 1. साप्ताहिक रूपमा 15 लोककथात्मक शैलीका लघुकथा वाचन विमर्श गरिनेछन्।
2. तीमध्ये विज्ञद्वारा मूल्याङ्कन गराई कुनै एकलाई हप्ताको सर्वश्रेष्ठ लघुकथा घोषणा गरिनेछ। 3. हरेक सर्जकले चाहे अनुसारको सङ्ख्यामा लघुकथा पोस्ट गर्न सक्नुहुनेछ। थप जानकारी।
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
नमस्कार। बिहिबारे स्रष्टा विशेष लघुकथा कार्यक्रम 2081। म प्रस्तोता लक्ष्मी रिजाल। आज मिति 2081 जेठ महिनाको 3 गते श्रृङ्खला 940 भाग लिएर म उपस्थित भएको छु र अहिले रातको 7:45 बजिसकेको छ। आज हामीले स्रष्टा विशेष लघुकथा कार्यक्रम लिएर आएका छौँ। बारपाक सुलीकोट 8 जराङबेसी गोर्खा कमला लोक पुडासैनी निकेतन पोखरा 15 ठुली मजुवा कास्की। माता पिता पिता देवी गङ्गा प्रसाद पुडासैनी, श्रीमती कमला पुडासैनी हुनुहुन्छ भने छोरा छोरी बुहारी कौशल कुसुम कला सङ्गीता र नाति नातिना चाहिँ अन्सु एन्जल आर्यन आयन इभान हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरू संविधान अवसान कविता सङ्ग्रह 2069, काठ तथा काष्ठ प्रविधि पाठ्यपुस्तक 2070, टिमुर मुक्तक सङ्ग्रह 2072, चामल भात उपन्यास 2073, प्लबिङ हस्तपुस्तिका पाठ्यपुस्तक 2076, चड्याम मुक्तक सङ्ग्रह 2076, मलामी भट्टी कथा सङ्ग्रह 2077, खिचडी विविध सङ्गालो 2078, सिरानमा बस्नेहरू कविता सङ्ग्रह 2078, लगाम लघुकथा सङ्ग्रह 2080 का सर्जक आजका हाम्रा लघुकथाकार लोकनाथ पुडासैनीका 7 लघुकथाहरू लिएर म आज उपस्थित भइसकेको छु। अब समयलाई मध्यनजर गर्दै आज हामी पहिलो लघुकथा, आजका लघुकथाकार लोकनाथ पुडासैनीको पहिलो लघुकथा सन्तानको माया शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा यस्तो छ। बाबु, बालाई बिसन्चो नभएर आइसियुमा भर्ना गरिएको छ। नातिनी लिएर तिमीहरू तुरुन्तै घर आऊ ल। हलो, मनसराले अमेरिकामा रहेको छोरालाई फोन गरिन्। पैसा सकिएकाले कुरा नटुङ्ग्याउँदै फोन काटियो। उताबाट आएन।
सुधार नभएकाले दोस्रै दिन गजाधरलाई भेन्टिलेटरमा राखेर उपचार थालियो। आमा, बाला अहिले कस्तो छ त? 4 दिनपछि छोराको फोन आयो। सुधार हुँदैछ रे बाबु, बरु तिमीहरू छिट्टै आओ, बाले खोज्नु भएको छ। छोरालाई पिर नपरोस् भनेर आमाले वास्तविकता लुकाइन्। मेरो छुट्टी छैन, छोरी र सन्ध्या अस्ट्रेलिया दिदी भिनाजुकोमा जाने योजना बनाएका छन्, त्यही पनि हामी किन आउन पर्यो र? पैसा पठाइदिँदैछु, बहिनी ज्वाइँहरूलाई बोलाएर राम्रोसँग उपचार गराउनुहोला। म बिजी छु, पछि कुरा गरौँला। दोहोरो कुराकानी हुन नपाउँदै उसले फोन राख्यो। हजुरसँग यहाँ को को हुनुहुन्छ आमा? त्यतिखेरै उपचार कक्षबाट बाहिरिएका डाक्टरहरूले सोधे। म मात्रै छु। किन, के भएर डाक्टर साहेब? सरी, हामीले बालाई बचाउन सकेनौँ आमा। डाक्टरका कुरा सुन्न साथ मनसरा डङरङ्गै ढलिन्। अस्पताल भर्ना भएको पाँचौँ दिनमै गजाधरको प्राण गयो। बेहोस भएकी मनसरालाई कुरुवाहरूले पानी छम्केर उठाए। होस खुलेपछि उनी बेसरी रोइन् अनि ज्वाइँ छोरीहरूलाई फोन गरिन्। मानिसहरू जुटे। धर्मतीमा गजाधरको चिता जल्दै थियो। मनसराको मोबाइलमा घन्टी बज्यो। उनले सुस्तरी उठाइन्। हलो, हजुर कहाँ हुनुहुन्छ? अमेरिकाबाट हजुरको नाममा पैसा आएको छ, समय मिलाएर लिन आउनुहोला। लघुकथा यहीँ समाप्त भएको छ। आजको पहिलो लघुकथा लोकनाथ पुडासैनीको सन्तानको माया शीर्षकको लघुकथा। आजका हाम्रा लघुकथाकारलाई यो 5वटा लघुकथा वाचन गरिसकेपछि म यहाँ भित्राउने कोसिस गर्नेछु, समयले साथ दियो भने, प्रविधिले साथ दिएसम्म। अब अर्को दोस्रो लघुकथा बदमासहरू। भारी बहुमतका साथ सागरले अध्यक्षको चुनाव जिते। प्रतिबद्धता अनुसार उनले गाउँमा एउटा भगवती मन्दिर निर्माण गर्न धन धान्यञ्चल महायज्ञको आयोजना गरे। टाढा टाढादेखि भक्तजनहरू आए। सबैले आफ्ना गच्छे अनुसार धनराशि दान गरे। मोटै रकम सङ्कलन भयो। सङ्कलित रकम अध्यक्षको जिम्मा लाएपछि मन्दिर निर्माणका लागि गाउँलेहरू श्रमदानमा जुटे। चारपाटा कुदेर सुर मिलाई ढुङ्गाको गारो लगाउन खप्पिस थिए बान्चोके। थाम, झ्याल, ढोका र टुँडालहरूमा फुलबुट्टा कुन्द्ने सिप भएका कर्मी थिए धने सार्की। हँसिया, खुर्पा, कुटो, कोदालो मात्र होइन, तामा पित्तलका सुन्दर मूर्ति आदि बनाउने अर्का शिल्पकार थिए फ्याँचे। दिनरात नभनिकन खट्ने तिनै तीन भाइको मुख्य शिल्प योजनामा त्यहाँ एक कलात्मक मन्दिर निर्माण कार्य सम्पन्न भयो। धुमेहरूले नौमती घन्काए। बटुकहरूका स्वस्ति वाचनसँगै फ्याँचेद्वारा निर्मित गजुर र भगवती मूर्तिको प्राण प्रतिष्ठा गरी मन्दिरमा नित्य पूजा अर्चना आरम्भ भयो। आफ्नै हातद्वारा निर्मित मन्दिरको भव्यता देखेर बान्चोके, फ्याँचे र धनेहरू निकै प्रफुल्लित हुँदै दङ्ग परे। त्यसपछि उनीहरूले पनि दुई हात जोड्दै चुँडेर ल्याएको भीमसेन पाती चढाउन के लागेका थिए, अध्यक्ष र पुजारी एकै स्वरमा चिच्याए, ए डाम्ना हो, मन्दिरभित्र लम्केर तिमीहरूले के गरेको त्यस्तो? बिटुलिँदैन, त्यहाँ नटेक, उता जा, मर्न नसकेका बदमासहरू। त्यतिखेर यहाँ हच्केका उनीहरू भोलिपल्ट दलबलसहित चुच्चे, गल, गैँची बोकेर मन्दिरतिर लम्कँदै थिए। आजको दोस्रो लघुकथा लोकनाथ पुडासैनीको बदमासहरू शीर्षकको यहीँ समाप्त भएको छ। मैले यहाँ आजका लघुकथाकार लोकनाथ पुडासैनी is watching भनेर देखाएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। निरोला प्रसाद नारायणले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै लक्ष्मण ग्यावाली सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको लोकनाथ पुडासैनी विशेष लघुकथा वाचनमा आजको तेस्रो लघुकथा सौतेला शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। यो लघुकथा यसरी अगाडि बढेको छ। बरखी नपुग्दै हतार गरेछौ त ध्रुव, छोराछोरी बालकै छन्, एकल सरो भइगइयो, तिनको लालन पालन रेखदेख गर्ने कोही भएन। त्यसैले सोध्नेहरूलाई उसको जवाफ हुन्थ्यो। कान्छी श्रीमतीले पनि 2-4 दिन त छोराछोरीलाई माया गरे झैँ गरी, त्यसपछि ढलेको सिन्को नउठाई तिनैलाई काममा जोताउन थाली। हुँदाहुँदा नचाहिँदो कुरा लगाएर उनीहरूका विरुद्ध लोग्नेलाई भड्काउन थाली। श्रीमतीका कुरा पत्याएर ध्रुवे पनि ती अबोधमाथि खनिन थालो। लौ खा, बडो आमालाई दुःख दिँदो रहेछ, फेरि पनि यसो गरिस् भने निको हुँदैन बुझिस्। ठुलो छोरा र छोरीलाई आँखा तर्दै कान्छो छोरालाई डाम बस्ने गरी गालामा चर्कायो। ऊ रुन सकेन, निठुरी बाबुको मुख हेर्दै हिक्क हिक्क मात्रै गर्यो। त्यो अपुताली खान आएकीले त त्यसो गरी गरी बाउ भनाउँदाले नि ती टुहुरा टुहुरीहरूलाई किन डसेका होलान् ठुलदिदी? पँधेरामा ध्रुवेका भाउजू बुहारी कुरा गरिरहेका थिए गरे। भाउजू बुहारी कुरा गरे, यिनीहरूका मात्र के कुरा कान्छी, हामी मर्यौँ भने हाम्रालाई नि यस्तै व्यवहार हुन्छ। आमा मात्रै हो र, दोस्रो बिहेपछि त बाउ पनि सौतेलो नै हुने हुन् नि बा। यो आजको तेस्रो लघुकथा सौतेलो शीर्षकको यहीँ समाप्त भएको छ। लघुकथाकार लोकनाथ पुडासैनी सरले हामीलाई निहालिरहनु भएको छ, मैले देखिरहेको छु उहाँलाई। हामीलाई यो कार्यक्रममा अनुरोध पठाउन मैले यहाँलाई अनुरोध गरेँ र म आजको चौथो लघुकथा म वाचन गर्न गइरहेको छु। चौथो लघुकथाको शीर्षक छ शहीद। अरू बेला सधैँ काग बसेर बिस्टाउने त्यो कालो ठुटो वर्ष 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 दिनमा धोई पखाली गरेर फुलमाला चढाएको देख्छु। आज नि त्यहाँ त्यसै गर्दैछन्। त्यतिका मान्छे जम्मा भएर के गरेको होला चिरी बाबु? बारीको तरकारी मण्डीमा पुर्याएपछि सडक पेटीमा खर्पन बिसाएर चुरोट सल्काउँदै इन्द्रलालले सोध्यो। खै शहीद भनेको त्यही हो भन्थ्यो क्यार, आफूले सुनेको कुरा चिरी बाबुले बतायो। त्यो भनेको नि के नि? इन्द्रलालले जान्न चाह्यो। देशमा क्रान्ति गरेको मान्छे रे। अलि बुझ्ने गरी भन्न, देउता हो? इन्द्रलालले फेरि सोध्यो। अरू कुरा थाहा छैन, तर आफू मरेर अरूलाई सत्तामा पुग्ने बाटो खोलिदिने मान्छे हो रे क्या। आजको यो चौथो लघुकथा शहीद शीर्षकको यहीँ समाप्त भएको छ। हाम्रा लघुकथाकार लोकनाथ पुडासैनी हामीलाई निहालिरहनु भएको छ भने हामीलाई अनुरोध पठाइदिनु होला। यहाँले पठाइदिएपछि मैले यहाँ एक्सेप्ट गर्न सजिलो हुनेछ। म आजका हाम्रा लघुकथाकार लोकनाथ पुडासैनीलाई यहाँ भित्र्याउन गइरहेको छु। यहाँ एडिङ भनेर देखाइरहेको छ। अवश्य पनि उहाँ जोडिने हुनेछ भन्ने आशा गरौँ। र आज मैले चारवटा चाहिँ लघुकथाहरू वाचन गरेर सिद्ध्याइसकेको छु। आज लोकनाथ पुडासैनी विशेष लघुकथा मैले लिएर आएको छु। यहाँ एडिङ भनेर देखाइरहेको छ। प्रविधिले साथ दिएमा पक्कै पनि उहाँ जोडिने नै हुनेछ भन्दै म आजको पाँचौँ सर हजुरलाई नमस्कार, कार्यक्रममा स्वागत छ।
हार्दिक नमस्कार, हार्दिक नमस्कार म्याम। सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। सुनिएको छ म्याम?
हजुर सुनिएको छ एकदम राम्ररी।
ए हजुर हजुर, खुसी लाग्यो। सम्पूर्णलाई फेरि पुनः हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद सर। म आजको पाँचौँ लघुकथा सर पगरी शीर्षकको म यहाँकै लघुकथा म वाचन गर्न गइरहेको छु।
हस्।
अनि अहो मेरो साप नमस्कार नमस्कार नमस्कार, के छ खबर? कारमा चढ्दै जयदेव ठाँटसँग बोल्यो। मेयर मेयर साहेब रे? अँ मेयर साहब, प्रकटले जवाफ फर्कायो। होइन, यी मान्छे त व्यापारी होइनन् र भने। व्यापारी मात्रै नामुद व्यापारी, हिरा मोती सुवर्णादि जुवारा सबै यिनै मार्फत त भित्रिन्छन् नि यहाँ। यिनीहरूले जति प्रगति अरू कसले गर्न सकेको छ र? संसारमा पहुँच नभएको ठाउँ छैन। त्यही माथि सत्तारूढ दलकै उपमेयर के आफ्नै श्रीमान। अनि मेयर साहेब सब भनेर साष्टाङ्ग दण्डवत गर्यौ त कि लोग्ने स्वास्नी नै निर्वाचित हुन्? रोहितले प्रति प्रश्न गर्यो। ल तिमी पनि निर्वाचितै हुनुपर्छ र भन्या। पगरी गुतेर रजगज गर्न पाए अहो भाग्य भएन। गाउँमा तिम्रा हाम्रा श्रीमतीहरूलाई पनि त मास्टरनी भन्छन् नि होइन? यो आजको पाँचौं लघुकथा यहीँ समाप्त भएको छ। अब म आजको छैटौं लघुकथा म वाचन गर्न गइरहेको छु। यो लघुकथा वाचन गर्नुभन्दा अगाडि म आजका हाम्रा अतिथिहरूलाई म पहिले सम्बोधन गर्न गइरहेको छु। सुस्मिता अधिकारीले नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। काजी गाउँलेले परिचय सहित सरलाई सुन्दैछौँ, लोकनाथ सरको सबै कथा राम्रा छन् भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै लोकनाथ पुडासैनीले पनि सबै महानुभावहरूमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। काजी गाउँलेले सरकै सस्वर वाचन सुन्न झनै मजा आउँथ्यो भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। एन्जल निलुले हार्दिक नमन सम्पूर्ण सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै निरौला प्रसाद नारायणले नमस्कार सबैमा विराटनगरबाट भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। काजी गाउँलेले स्वरलाई नै जोडेर उहाँकै स्वरमा सुन्न पाए त भनेर फेरि पनि आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मनोहर पोखरेलले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। नवराज शर्माले हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। काजी गाउँलेले नमस्कार छ लोकनाथ सर भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। लोकनाथ पुडासैनीले सबैमा पुनः हार्दिक नमन भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। लक्ष्मण ग्यावाली सरले लोकनाथ सरलाई हार्दिक नमन भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। श्री प्रसाद पोखरेलले सबैमा इटहरीबाट नमस्कार भन्दै उपस्थिति हुनुभएको छ। हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै आस्था देव खनाल लघुकथाको शीतल चौतारीमा शीतलतामा रमाउने स्रष्टाहरूमा नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक नमस्कार, स्वागत छ कार्यक्रममा। निरौला नारायण प्रसादले एउटै व्यक्तिका यति धेरै कथा सुनाइनुको खुसियाली चाहिँ के हो मेम भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अब म आजको छैटौँ लघुकथा सौन्दर्य शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी अगाडि बढेको छ। त चुच्चे, त नेप्टे, काले, ध्वासे, खैरे, त बाहुन, त छेत्री, शोषक, सामन्त, अभिजाति, सिमसारेले चोरौँला ठड्याउँदै धारे हात लाए। त हिमाली, त पहाडी, त थारू धिमाल, राजवंशी मधेसी, त दलित अछुत मङ्गल जनजाति, त यस्तो खाने उस्तो खाने गति छाडा घाती, यता काले काटौला मारौला झै गरे, काली पारे तीन हात माथि उफ्रिए। त कानो त खोरन्डो, त बहिरो नकटा छकटा, त ढोङ्गी पाखण्डी नास्तिक अधर्मी, त बौद्धिस्ट मुस्लिम क्रिस्चियन हिन्दू अतिवादी, दुवैले एकअर्कालाई ललकारे। मानिसहरू मुरमुरिएको देखेर पशु चौपाया तर्के, कुकुरहरू परपर भागे। किन हजुरबा ती अङ्कल आन्टीहरू त्यसरी कराएका? पाखुरा सुर्केर मुख छाड्दै लम्की झम्की गरिरहेकाहरूलाई देखेर विद्यालय जान निस्केको संयोगले टङ चढ्दै सोध्यो, खै बाबु सधैँ यस्तै छ, सधैँ सुतेपछि गोडा लाग्नु स्वाभाविकै थियो, कसैले सहँदैन। सबै मिलेर बसे कति रमाइलो हुन्थ्यो अघि, हुन्थ्यो नि, तर खै एकपल्ट हजुरले सम्झाउनु न हजुरबा। चन्द्रकान्त बोली नसक्दै संयोगले बोल्यो, के सम्झाउनु र बा, लोकतन्त्रको सौन्दर्य भनेको यही हो भन्छन्। आजको यो छैटौँ लघुकथा पनि यही समाप्त भएको छ। आज हामीले लघुकथाकार लोकनाथ पुडासैनी विशेष लघुकथा वाचन गरिरहेका छौँ। सातवटा लघुकथाहरू चाहिँ लिएर आएका थियौँ। मैले छवटा लघुकथाहरू वाचन गरिसकेको छु। आजका हाम्रा लघुकथाकार पनि हामीलाई प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर साथ दिइरहनु भएको छ। उहाँलाई लघुकथाबारे केही बोलिदिनलाई म यो सातौँ लघुकथा वाचन गर्नुभन्दा अगाडि उहाँलाई म अलिकति समय दिँदैछु। लघुकथाका बारेमा केही कुराहरू राखिदिन म यहाँलाई अनुरोध गर्दछु।
हस्, हार्दिक धन्यवाद म्याम। मैले
धन्यवाद सर।
सर्वप्रथम त यो मेरो रचनालाई यसरी यहाँहरूले स्थान दिएर यसरी वाचन गरिदिनु भयो, मलाई मेरो परिचयसहित सार्वजनिक गरिदिनु भयो, यसका प्रति म लक्ष्मी म्याडम, लघुकथा प्रतिष्ठान नेपाल सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म खुसी व्यक्त गर्न चाहन्छु। लघुकथाका सन्दर्भमा मैले लामो कुरा अहिले खासै भन्नु छैन, किनभने लघुकथाहरू आफैले बोलेका छन्, त्यसका भावनाहरू अहिले यहाँ सहभागी भएर श्रवण गरिरहनुभएका आदरणीय श्रोताहरू पछि पनि यसलाई सुनेर सुन्नुहुने पाठक श्रोता महानुभावहरू, उहाँहरूले नै यस रचनाहरूप्रति आफ्ना विचारहरू, आफ्ना धारणाहरू बनाउनु हुनेछ र उपयुक्त राय सल्लाह सुझावसहित प्रतिक्रियाहरू जनाइदिनु हुनेछ र मलाई अरू थप लघुकथाहरू सृजना गर्न प्रेरित गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु, खास गरिकन यो सन्दर्भमा। र अब लघुकथा चाहिँ मैले आफूले सृजना गरेर आज जुन ढङ्गले प्रस्तुत भइरहेको छ, मलाई चाहिँ लघुकथा भयो होलान् जस्तो लाग्दछ। तर अब यो लघुकथाको स्तरमा त्यसको मानकभित्र यी रचनाहरू पर्छन् पर्दैनन्, त्यहाँ चाहिँ विद्वान श्रोताहरू अन्य पाठकहरूले चाहिँ बोलिदिने कुरा हो, समीक्षा गरिदिने विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले मैले लामो कुरा भन्नुभन्दा पनि लघुकथाहरू मेरा सृजनाहरूप्रति चाहिँ यहाँहरू सम्पूर्णको एउटा सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछु र म पुनः फेरि यहाँहरूलाई चाहिँ यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। रोशन पराजुलीले सरले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। लक्ष्मण ग्यावाली सरले आवाजको भोल्युम अलिक बढाउनु हुन भनेर लेख्नु भएको छ। आवाज सुनिरहेको छैन सर, मैले त मजाले भनिरहेको छु, ठुलै स्वरमा भनिरहेको छु।
अब आजको सातौं तथा अन्तिम लघुकथा चिन्ता शीर्षकको म यहाँ वाचन गर्न गइरहेको छु। लघुकथा यसरी अगाडि बढेको छ। दुब्लाउन थाल्नुभयो त खोइ, राम्रोसँग खाजा नि खानुहुन्न, बिसन्चो छ र हजुरलाई खाजा दिँदै हरिप्रियाले सोधिन्। छैन, सोफामा धुमधुम्ती बसिरहेका गोकर्णले छोटो उत्तर दिए। छैन भनेर हुन्छ, झन् सुभाषको मृत्युपछि त झोक्र्याएरै बस्न थाल्नु भएको छ। पिर लाग्दो रहेछ, के गर्नु? आ मरेर गइसकेका मान्छेको नि के पिर गर्नु भा? उसको हो र अनि कसको त? आफ्नै नि। नचाहिया कुरा के पिर छ हजुरलाई? देखिनौ उसको अन्त्येष्टिमा कत्रो मानव सागर उर्लियो। श्रद्धाञ्जलीका शब्दले संसार जगत फेसबुक सबै भरिए। आफ्ना पालामा के हो के हो नि। नाम कमाउने बेलामा लाउडा, ललिता निवास, यति ओम्री, नक्कली शरणार्थी, सहकारी के के भन्दै कुद्नुभयो। त्यतिले भएन, कहिले उनीतिर कहिले सुनतिर लम्कनु भयो, सल्कनु भयो। अहिले आएर हजुरलाई मलामीको चिन्ता। यो आजको सातौं तथा अन्तिम लघुकथा यही समाप्त भएको छ, चिन्ता शीर्षकको लघुकथा। र हामीले आजका लघुकथाकार लोकराज पुडासैनी सरलाई हामीले दुईवटा प्रश्नहरू सोधेका थियौँ र उहाँले यो प्रश्नहरूको उत्तर पनि दिनुभएको छ। म यहाँहरूलाई उहाँको उत्तर म यहाँ भन्न गइरहेको छु। हामीले प्रश्न सोधेका थियौँ लघुकथाबारे निजी धारणा, यहाँको निजी धारणा के छ भनेर चाहिँ हामीले उहाँलाई प्रश्न सोधेका थियौँ। त्यसको उत्तरमा लघुकथा थोरै शब्दमा धेरै कुराहरू उजागर गर्न सकिने निकै चोटिलो साहित्यिक विधा हो भनेर उहाँले यसको उत्तर दिनुभएको छ। त्यस्तै अर्को पनि हामीले प्रश्न सोधेका थियौँ, लघुकथा उन्नयनमा कसले कस्तो कदम चाल्नुपर्छ र कसले कस्तो कदम रोक्नुपर्छ भनेर हामीले सोधेका थियौँ। त्यसको उत्तरमा यस कर्ममा जुटेको तपाईँहरू जस्ता सङ्घ संस्था एवं विद्वान सर्जकहरूले एउटा मानक स्थापित गराई नव प्रतिभाहरू भ्रमित पार्ने प्रवृत्तिलाई रोकी उत्कृष्ट लघुकथा सिर्जना गर्नेतर्फ प्रोत्साहित गर्ने भूमिका निर्वाह गर्नुपर्छ भनेर उहाँले यसको उत्तर पनि लेख्नु भएको छ। त्यस्तै यहाँ कृष्ण बोरा is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै पिपी कोइराला is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै कल्याण पन्त is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। कृष्ण बोराले हार्दिक नमन सम्पूर्ण स्रष्टाज्यूहरूमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। पिपी कोइरालाले हार्दिक नमन म्याम र शर्मा भनेर आफ्नो उपस्थित जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। काजी गाउँले आहा लघुकथा चिन्ता मलामीको कति राम्रो भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सर हजुरलाई अन्तमा केही आफ्नो मनमा भए लागेका कुराहरू केही बताइदिन म अनुरोध गर्दछु।
हजुर, हस्, धन्यवाद। अब अरू धेरै कुराहरू छैनन् म्याम अहिले मैले यतिखेर भन्नको लागि, तर अलिकति यो कार्यक्रम जुन ढङ्गले यसले एउटा उचाइ ग्रहण गर्दै गएको छ, यसमा थप चाहिँ सम्भावना कतिको रहन्छ, समयले कतिको साथ दिन्छ, सम्भव भयो भने प्रस्तुत भएका सृजनाहरूलाई समीक्षा गरिदिने, छोटो टिप्पणी गरिदिने किसिमको व्यवस्था भयो भने अब सर्जकहरूलाई चाहिँ त्यसले अलिकति आफूलाई सुधार्न, आफ्ना कमी कमजोरीहरू थाहा पाउन पनि त्यसले सहज हुने थियो भन्ने चाहिँ लाग्दछ। बरु मेरो विचारमा त्यसलाई अलिकति छुट्याउनु पर्छ भने 7वटाको ठाउँमा 5वटा हुन सक्ला अथवा कसरी हुन सक्छ, समय मिलाउन सकिन्छ भने समीक्षक चाहिँ को पनि व्यवस्था भइदियो भने।
सान्दर्भिक हुन्थ्यो जस्तो मलाई लाग्छ। यिनै कुराहरू राख्न चाहन्छु र फेरि पनि यहाँहरूलाई हार्दिक सम्पूर्णलाई नमन गर्न चाहन्छु र अहिले यहाँ सहभागी हुनुभएका र सुनिरहनुभएका सम्पूर्ण आदरणीय प्रियजनहरूले मेरा यी सृजनाहरू कस्ता रहे, कमी कमजोरीहरू के छन् त्यसतर्फ पनि औँल्याइदिएर प्रतिक्रियाहरू जनाइदिनु हुन म पुनः आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। यहाँ सुषमाकर शर्मा is watching भनेर आइरहेको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। अब यहाँसँग केही बेर नन्दलाल आचार्य भलाकुसारी गर्नुहुनेछ सर।
हजुर, हस् हस् हस्, सरलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा मेरो हार्दिक नमस्कार छ। म नेपथ्यमा यहाँहरूका केही जिज्ञासा बारेमा यहाँ लघुकथा प्रतिष्ठानको आफ्नो धारणा म व्यक्त गर्न गइरहेको छु। यो सातवटा लघुकथा वाचन गर्ने विशेष स्रष्टाका रचना वाचन गर्ने कार्यक्रम यो जेठ महिनामा बुधबार परेको, बिहिबार परेको छ। यसमा चाहिँ हामीले विश्लेषण गर्न खोजिरहेका छैनौँ। विश्लेषण गर्ने यो कार्यक्रम होइन। यो कार्यक्रम चाहिँ नितान्त स्थापित साहित्यकारहरूका रचनाहरू, सातवटा रचनाहरू बायोडाटा सहित वाचन गर्ने र यसलाई एउटा रेकर्डमा राख्ने, युट्युबमा राख्ने हाम्रो जमर्को हो। र यसमा सामान्य लघुकथाहरू यसमा राखिँदैनन्। यसमा चाहिँ उत्कृष्ट लघुकथाहरू मात्र राखिन्छन्, जसको चाहिँ त्यत्रो पृष्ठपोषण चाहिन्छ भन्ने लघुकथा प्रतिष्ठानले महसुस गरेको हुँदैन। त्यसकारण त्यस्ता सर्जकहरूलाई नै हामीले अनुरोध गरेर आज जस्तै यो महिनाभरि बिहिबार चाहिँ कार्यक्रम राखेका छौँ। अब हाम्रो लोकनाथ पुडासैनी सरले पनि आफ्ना मनका कुरा राख्नुभयो, यो एउटा विश्लेषणको माध्यम भइदिएको भए हुन्थ्यो भनेर यो पनि सराहनीय कुरा हो। तर यो सातवटा लघुकथा वाचन र विश्लेषण दुवै त असम्भव हुन्छ र कम पनि हामी गर्न रुचाइरहेका छैनौँ, किनभने यो आधा घन्टा 0.75 घन्टाको समयलाई सदुपयोग पनि गर्नु छ र एउटा इतिहास पनि खडा गर्नु छ। त्यसकारण यहाँहरू सबैले स्रष्टा विशेष उत्कृष्ट लघुकथा हुन् जसको चाहिँ विश्लेषण र पृष्ठपोषण त्यति जरुरत छैन र जरुरत हुँदाखेरि हामीले अरू विश्लेषकहरूद्वारा दिनौँ अरू दिन गराइरहेकै हुन्छौँ र यस कार्यक्रमलाई विशेष कार्यक्रम भनेर यहाँहरूले सम्झिदिनु हुनेछ भन्ने लागेको छ। अघि नारायण प्रसाद निरौलाजीले पनि यो लघुकथा सात सातवटा लघुकथा वाचन गर्नु कुनै स्रष्टाको कुनै खास विशेष दिन हो कि भनेर उहाँले जिज्ञासा राख्नुभएको थियो। यो कुनै जन्मदिवस या कुनै समारोहको होइन, यसलाई चाहिँ हामीले स्रष्टा विशेष सम्मानको दिन हो। यो हामीले सम्मानजनक रूपमा चाहिँ सातवटा लघुकथा राखेका हौँ। एक रूपमा बुझिदिनु हुनेछ भन्ने आशा र भरोसाका साथ म नेपथ्यमा बोलिरहेको नन्दलाल आचार्य यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद नन्दलाल आचार्यज्यू।
ठिक छ सर, हजुरले हजुर
सर अन्तिममा अब कार्यक्रममा अब हाम्रो लगभग सकिन आँटेको छ। अन्तिममा केही सरको अरू केही विचारहरू छ भने यहाँ राखिदिन म अनुरोध गर्दछु।
ठिक छ म्याम, अब खासै कुराहरू छैनन्। सरले जुन कुराहरू राख्नुभयो त्यसप्रति म अब पूर्ण मेरो सम्मान छ र यो स्थान, यो सम्मान यहाँहरूले जसरी दिनुभयो यो मेरो व्यक्तिगत उसको सन्दर्भमा पनि र मेरा सृजनाहरूलाई पनि जुन सम्मान र आदर यहाँहरूले प्रकट गरिदिनु भयो त्यसैप्रति म आभारी छु।
हजुर
म फेरि पनि यहाँहरूसँग एकाकार गर्दै आगामी थप अरू कार्यक्रमहरूमा पनि सहभागी हुने अवसर प्राप्त होस् र लघुकथा प्रतिष्ठानको थप उन्नति प्रगति हुँदै जाओस् भन्ने कामना गर्न चाहन्छु। फेरि पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु।
धन्यवाद सर, यहाँ जोडिएर आज हामीलाई सहयोग गरिदिनु भएकोमा, साथ दिनुभएकोमा, आजको कार्यक्रम हामीलाई सुनेर हेरेर हामीलाई कमेन्टहरू गरेर हामीलाई सहयोग दिनुहुने सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।